उद्गम स्थल हो नि त नेपाल देशको त। अब नेपालको अर्को नाम त गोर्खा हो नि त। जति गोर्खा भनेर चिन्छन्, गोर्खा नेपाल भनेर नचिन्न सक्छन्, यही गुफाको कारणले गर्दा के।
सहित हजुरकै श्री चरणमा अर्पण गर्न लागिरहेको छु। त्वां पुण्यहं स्वाहा सदा भवने भवतां सह हृदयं सदैव पूर्वां सह क्रियते कल्याण त्वं दीर्घमः गुरु चरणारविन्दे त्वां पादुकां पुष्पं समर्पयामि नमः।
आज चौथो दिनको पूजा गाइस।
तत्रादौ आसनं त्वां पूर्वते पुष्मानं गुरुपादुकां स्थापयामि नमः। पुष्प गुरुपादुकामा अर्पण गरिदिउँ। त्यसपछि 3 आचमनी जल चढाइदिनु होला। आचमनीबाट जल चढाइदिउँ। अर्घ्यको जल अर्पण गरौँ। आचमनीबाट अर्घ्यबाट जल झिकेर गुरुपादुकामा चढाइदिउँ। पादन्ते कुमकुम पुष्प हजुरकै श्री चरणमा अर्पण गर्न लागिरहेको छु। त्वां पुण्यहं स्वाहा सदा भवने भवतां सह हृदयं सदैव पूर्वां सह क्रियते कल्याण त्वं दीर्घमः गुरु चरणारविन्दे त्वां पादुकां पुष्पं समर्पयामि नमः।